हेलो, नमस्ते, गुड इभिनिङ साथीहरू। मेरो भान्सामा चाहिँ आज के पाक्दैछ त भनेदेखि साथीहरू, करेन्ट चाउचाउ 2 प्याकेट अनि त्यसपछि रारा चाउचाउ पकाउँदैछु है साथीहरू। आज चाहिँ म बेलुकाको समयमा चाहिँ आज खाजा बनाउँदैछु साथीहरू। तर म चाहिँ करेन्ट चाउचाउ चाहिँ अस्ति पहिलाभन्दा चाहिँ खानु छोडेको छु। अहिले यो चाहिँ म नानी र नानीको बाबालाई पकाइदिइराखेको छु है साथीहरू। कहिले काहीँ खाने हो नि त, त्यही भएर आज मैले चाउचाउको खाजा बनाउँदैछु। हेर्दै गर्नुहोला, सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला है त साथीहरू। म चाहिँ कराई बसालेर पनि उहिले लगाइसकेँ साथीहरू। अब यो चाहिँ म चलाउँदै पकाउँछु है त साथीहरू। कराई अलिक सानो भएछ, म त अर्छ होला भनेको त। करेन्ट चाउचाउ अनि त्यसपछि रारा चाउचाउ मिसाएपछि चाहिँ मिठो हुन्छ क्या साथीहरू। दुइटाले मात्रैले पुग्दैन, अनि त्यसमा करेन्ट रारा पनि मिसाएपछि चाहिँ तिनवटा हुन्छ अनि सेम फ्लेभर हुन्छ साथीहरू, एकदमै मिठो हुन्छ है। स्पाइसी मसलाहरू सबै हालेपछि त करेन्ट जस्तै हुन्छ रारा चाउचाउ पनि साथीहरू। चलाइ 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 म त धेरै कुचुक कुचुक चलाइराखेको हुन्छु के साथीहरू। त्यही भएर चाहिँ चलाउने बानी चाहिँ गर्दाखेरि चाहिँ चाउचाउमा चाहिँ अलिक ढुटिने सम्भावना हुन्छ। त्यही पनि साथीहरू कहिलेकाहीँको चाउचाउ त दुई दुई लामो भएको पनि दुई दुई टुक्रा भइसकेको हुन्छ क्या साथीहरू। अनि म माइन्ड फ्रेस गराउँछ क्या यो चाउचाउहरूले चाहिँ कहिलेकाहीँ खाँदाखेरि चाहिँ। अब दिनकै खाइयो भनेदेखि त खासै फरक पर्दैन, तर कहिलेकाहीँ महिनामा एकचोटि दुईचोटि चाउचाउ खाइयो, करेन्ट 2 PM खाइयो भनेदेखि चाहिँ अलिकति खतरा अर्कै हुन्छ क्या साथीहरू, मिठो हुन्छ। अनि त्यसपछि एकदमै साथीहरू हेर्नु होला है त साथीहरू, जाडोमा तपाईँहरूलाई पनि खाम खाम लाग्छ होला है साथीहरू चाउचाउ। मलाई त एकदमै खानु मनपर्छ, तर अहिले चाहिँ म एकदमै कन्ट्रोल गरेको छु है साथीहरू यो चाउचाउहरू खानमा चाहिँ। म त खाएपछि त अनि फेरि हप्तामा दुईचोटिसम्म खाइदिने हो नि त। अब हप्तामा एकचोटि दुई हप्तामा एकचोटि खाँदा त केही हुन्थेन। हुँदाखेरि भोजपुरे खुवाइ, नहुँदा सित्रा सुकाइ भने जस्तो म त त्यही हो क्या, मेरो बानी चाहिँ खतम छ है साथीहरू। चाउचाउको लत लागेपछि खतरा लत लाग्छ के। यता हाँस्दै हुनुहुन्छ म भिडियो बनाउँदै बनाउँदै, भिडियो बनाइदिनु न, म मजाले भिडियो पकाउँदै गरेको मसलाहरू मोल्दै गरेको भनेको नानीको बाबालाई, होइन तिमी आफै बनाऊ अरे। अनि त्यही भएर चाहिँ एउटा हातले मोबाइल एउटा हातले चाहिँ चलाउन त कहाँ छोडिन्छ र साथीहरू है त। यो चाहिँ मैले निकालेर पनि पाकिसक्यो, पानी तारेर पनि मसलाहरू लाउँदैछु साथीहरू। हेर्नुहोस् है साथीहरू, तिनवटा चाउचाउमा चाहिँ एउटा पुरै मसला हालिदिन्छु क्या, अनि अर्को सस चाहिँ त म दुइटै हाल्छु। कस्तो मजाले झरेन क्या, कैँचीले च्याट्ट काटेको भए त हुन्थ्यो होला, मैले चाहिँ चक्कुले नै काटेँ, घाइते मात्रै भएछ क्या साथीहरू। यस्तो छ है साथीहरू। अब म मोल्छु यसलाई मजाले साथीहरू, मोबाइल राखेर भिडियो नगरिकन दुई हातले चलाउनु पर्यो क्या साथीहरू। भिडियो नि बनाउनु मन लाग्ने अनि फेरि सम्भव नै नहुने के, त्यस्तो छ है साथीहरू। हेर्नुहोस् है मेरो भिडियो चाहिँ। ल साथीहरू, चलाइ चलाइ गरेर दुईवटा हातले मजाले मैले चाहिँ खोलिसकेँ साथीहरू, मोलिसकेँ साथीहरू। बोल्न पनि आउँदैन है, घरिघरि मिस्टेक बोल्छु साथीहरू। पहिला चाहिँ म चाख्छु है त, यो चाहिँ मेरो छोराको लागि हो, उसलाई अलिक पिरो बिनाको निकालिदिएको नि त। ल साथीहरू, मैले चाहिँ डबल क्यामेरा उयो गरेर म चाहिँ चाख्दैछु है त साथीहरू। म धेरै खाँदिनँ, यही एक चम्चा है साथीहरू। यो नि खासै खानु मन थिएन, चाखौँ न त भनेर हौ, खाँदै नखाने त के हुनु होला भनेर साथीहरू मैले चाहिँ सर्लप्प खाएँ, गम्मै खाएँ है त साथीहरू। एक गाँस मात्रै खान्छु, धेरै खाँदिनँ है त। मिठो भएछ, याम्मी भएछ है, तर खाउँ खाउँ त मलाई लागेको छैन साथीहरू, अलिअलि त लागिहाल्छ, तैपनि त्यस्तो धेरै लागेको छैन, तल तल लागेको छैन साथीहरू है त। मैले चाहिँ दिइसकेँ ल साथीहरू। ल खाँदै हुनुहुन्छ गमका गम, छोरीहरू चाहिँ दायाँ र बायाँ कुदिराखेको छ साथीहरू। मैले चाहिँ भिडियो बनाइदिएको क्या साथीहरू। अब भिडियो त बनाउनु पर्यो नि, आफू नखाए पनि पकाएपछि त भिडियो त बनाउनु पर्यो।
त्यही भएर म चाहिँ भिडियोतिर लागेँ। उहाँ खाँदै हुनुहुन्छ साथीहरू, मोबाइल हेर्दै खाँदै हुनुहुन्छ। छोरा यता खाँदै हुनुहुन्छ। छोरा पनि चाउचाउ लभर पऱ्यो, तर म दिन्न नि त्यस्तो धेरै, त्यही कहिले काहीँ मात्रै है साथीहरू। अस्ति एकपटक दियो अन्डासँग फ्राई गरिदिएर आएर, अनि आज थोरै खाँदैछ। स्पाइसी खान्छु स्पाइसी भन्छ छोराले पनि, तर म चाहिँ धेरै दिन्न, स्पाइसी लगाइदिने हो अनि सर्लक्क धोइदिने हो, अनि ठिक्क हुन्छ के। त्यस्तो हो है साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो चाहिँ के कस्तो हुँदैछ, कमेन्ट गर्नु नभुल्नु होला साथीहरू। नयाँ हुनुहुन्छ भने बेल आइकन पनि दबाइदिनु होला है। म पनि हजुरहरूको भिडियोमा आएर सबै गरिदिन्छु है त। ब्याक टु ब्याक है साथीहरू सपोर्ट। पिरो भयो अरे क्या साथीहरू, पिरै खानुहुन्छ नि त, त्यही भएर पिरै लगाइदिएको नि त मैले।
ल साथीहरू, फाइनली चिकन चाहिँ पाएको है त साथीहरू। एउटा छोटो मिठो रेसिपी है त साथीहरू। हजुरहरू पनि मन पर्यो भनेदेखि फलो गर्नुहोला। म त साधारण सिम्पल तरिकाले पकाउँछु है त साथीहरू। हेर्दै गर्नुहोला मेरो भिडियो चाहिँ। नयाँ हुनुहुन्छ भनेदेखि बेल आइकन पनि दबाउनु होला है त साथीहरू। कस्तो छ त? मिठो छ जस्तो छ है साथीहरू। ल ल साथीहरू, म चाहिँ दिउँसोको टाइममा चिकन पकाउन गइराखेको छु है साथीहरू। म चाहिँ यहाँको चाहिँ 1 बजिसकेको छ साथीहरू। नानी बाबुको लागि चाहिँ आज म चिकन फ्राई गर्दैछु है। यहाँ फ्राई पनि बसाइसकेको छु। अनि साथीहरू, मैले चाहिँ साधारण सिम्पल तरिकाले पकाइदिन लागेको छु है साथीहरू। यहाँनिर चाहिँ ल्वाङ सुकुमेल छ, अनि तेजपत्ता अनि प्याज काटेको छु, अनि गोलभेडा काटेको छु, अनि चिकन चाहिँ यहाँ छ साथीहरू। ब्रोइलर चिकन हो, लोकल होइन है साथीहरू। हेर्दा चाहिँ लोकल जस्तै देखिँदैछ, रातो रातो। अनि यहाँनिर चाहिँ मेथी र जुवाना झार्नलाई थोरै के, धेरै होइन, म चाहिँ तेल लगाउँछु है साथीहरू। तेल पनि लगाएँ, हेर्नु होला है साथीहरू। म चाहिँ सिम्पल तरिकाले पकाउँछु साथीहरू। हेर्नु होला है त चिकन फ्राईको मेरो रेसिपी है यो चाहिँ साथीहरू। मिठो हुँदैन के धेरै मैले पकाएको त, चटचटी आफै काटेको है साथीहरू। एउटा साँप्रा हो यो चाहिँ लोकल ब्रोइलरको। नानी बाबुहरूको लागि त पकाइदिनु पर्यो त। म चाहिँ प्याज लगाएँ, अगाडि नै आज चाहिँ प्याज लगाएको छु है साथीहरू। म यति नै राख्छु है, प्याज त यत्तिकै डढी जान्छ कि फेरि। छोटो मिठो एउटा मिठो टिप्स है त साथीहरूको लागि। अनि यो ल्वाङ सुकमेल पनि यहीँ राखिदिने अहिले नै। तेलमा फुराउँदा नि हुन्छ यो ल्वाङ सुकमेल चाहिँ, तर मैले चाहिँ अलिक डढी जान्छ भनेर अब यो चिकनलाई फ्राई गर्दा गर्दै त्यो डढ्छ कि, अनि मिठो बास्ना हुन्छ नि त। अनि तेलमै फुराउँदा पनि हुन्छ, मैले चाहिँ तेलमा फुराइनँ है। बेसार पनि मैले लगाएँ। यो बेसार त थोरै लगाए पनि लाग्छ क्या, फेरि बेसपना भइजान्छ भनेर थोरै थोरै। ल साथीहरू हेर्नुहोस् है, यो चाहिँ यतिको भयो। म चाहिँ लो ग्यासमा पकाउँदैछु है, डढ्छ नि त, नत्र त तेल धेरै लगाएको छैन नि त, तेल धेरै लाउनु हुँदैन के साथीहरू। अब साह्रो साह्रो तारौँ भनेदेखि टोक्न सक्दैनन् बच्चाहरूले, त्यही भएर पनि सानो ग्यासमा पकाउने हो, फेरि ब्रोइलरको त यहीँ झोल आउँछ कि यहीँ तेल आउँछ नि त। हेर्दा हेर्दै खाउँ खाउँ जस्तो पो हुन लागिसक्यो हौ। म नखाने मान्छेलाई पनि कस्तो खाउँ खाउँ लाग्ने क्या हो। यहाँ चाहिँ जिरा र धनियाँको पाउडर छ है, मैले आफै पिसेको है। यो चाहिँ लसुनको पेस्ट है साथीहरू, मैले चाहिँ लसुन पिस्दिनँ, यही लगाउँछु। र साथीहरू यो मासु चाहिँ यतिको भयो, म चाहिँ गोलभेडा लगाउँदैछु है त। मैले चाहिँ गोलभेडा मलाई ठुलो ठुलै लाउनु मनपर्छ कि, तर यहाँको गोलभेडा अलिक मजाले पाक्दैन, डह्रो हुन्छ। यो चाहिँ अलिक मजाले पाकेको रहेछ, त्यही भएर मैले चाहिँ ठुलो ठुलै लगाएँ। छोपेपछि पाक्छ त। साथीहरू यो चाहिँ लसुनको पेस्ट, लसुन र अदुवाको। त्यसपछि यो चाहिँ जिरा धनियाँको पाउडर है त। अब यसलाई चलाइ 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 गरेपछि मोलिन्छ। धेरै मसलाहरू पनि लाउनु हुँदैन, ठिक्क ठिक्क लाउनुपर्छ केटाकेटीको लागि। साथीहरू मैले यहाँ नुन पनि हालिसकेँ, नुन पनि हालिसकेँ, खोर्सानी चाहिँ लाउँदिनँ। साथीहरू अब म यसलाई एकचोटि छोप्छु है त, 2 मिनट जति। साथीहरू म चाहिँ अब यसलाई निकालेँ है त। हेर्नुहोस् त यतिको भएको हल्का झन् बढेछ, रातो रातो खरखरी भयो है साथीहरू। गोलभेडा पनि पाकेछ साथीहरू छोपेपछि। छोरी पनि घरि साइडबाट कराउँदैछ। ल हेर्नुहोस् त साथीहरू, अब पाकिसकिहाल्यो नि। चिकन मिठो गरेर पाएको है त साथीहरू। खानालाई आउनुहोस् हजुरहरू पनि। धेरै चलायो भने मिठो हुँदैन रे। ल साथीहरू एकदमै मिठो गरेर पाएको है त साथीहरू। ल साथीहरू म चाहिँ मेरो नानी र बाबुलाई राखिदिन लागेँ है त। खाना चाहिँ यहाँ मैले पकाएर अघि खनाइसकेको छु। यहाँनिर कस्तो हौ, खाना पनि आउँदैन चम्चाले निकालेको त। यो चाहिँ मेरो बाबुको लागि है त साथीहरू। यहाँ खाना अनि चिची लगाइदिँदैछु है त। मेरो छोराको त फेभरेट हो नि त मासु। मेरो छोरालाई, नानीको लागि। छोराले त बरु अलिअलि हड्डी नै खान्छ है। कस्तो हौ डाडु पनि। ल यो चाहिँ मेरो बाबुको लागि है त साथीहरू। ल ल
Thank you, mommy. पकाइदियो। चिचीमा खाने मुन्ने मिठो लाग्छ।
लु खाएर देखाइदेऊ त छोरो। यो चाहिँ मेरो नानीको लागि है त।